विशेषको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक अवस्था र नेपालीहरूको महान पर्व बडा दशैं घरागनमा छ। हामी यो दशैंको बीचमा छौँ। यतिखेर मूल्य वृद्धि आकाशिएको छ, विपत्ति आइलाग्यो, अविरल वर्षापछि आएको बाढी पहिरोले सडक सञ्जालहरूको सम्बन्ध विच्छेद भएको छ। एक ठाउँबाट अर्को ठाउँमा जाने यात्रुहरूको जनजीवन पनि निकै कष्टकर बनेको एउटा परिस्थिति छ। पहाडतिर हिमालतिर देखि लिएर तराईसम्म पनि डुबान पर्यो, बाढी पहिरो आयो, धेरै मानिसहरूले चाहिँ ज्यान गुमाउनु पर्ने एउटा स्थिति बन्यो। त्यसपछि कैयन घाइते छन्, कैयन अझै पनि बेपत्ता छन्। विशेष गरी काठमाडौँदेखि नारायणगढसम्म जाने त्यो बीचको मुगलिनको बाटोमा ठाउँ ठाउँमा परेको पहिरोले गर्दाखेरि यात्रा निकै अस्तव्यस्त बनेको छ। बीपी राजमार्गलाई दशैंभित्र खुलाउन नसक्ने भनेर सरकारले भनिसकेको एउटा स्थिति छ। यो पीडाका बीचमा पनि दशैं मनाउनेहरू विभिन्न जोह गरेर आफ्नो घरसम्म पुग्ने क्रम पनि जारी छ। विदेशबाट स्वदेश फर्किने र स्वदेशका सहरतिर भएकाहरू गाउँतिर फर्किने, कामको सिलसिलामा यत्रतत्र छरिएकाहरू चाहिँ घरमा फर्किने क्रम जारी छ। तर यो बेला भान्सा अलिकति महँगो हुने देखिएको छ। विशेष गरी अझ सहर केन्द्रित रूपमा भान्सा अलिकति महँगो हुने एउटा परिस्थिति बनेको छ। जुन विपद आयो, मौसम पूर्वानुमान महाशाखाले पटक पटक अलर्ट गराइरहँदा पनि सरकारले त्यसको पूर्व रूपमा तयारी त्यति राम्रो गर्न सकेन, तयारी फितलो देखियो भन्ने खालका पनि विभिन्न आवाजहरू आज उठिरहेका छन्। र पछिल्लो समय प्रतिपक्षमा रहेको विशेष गरी नेकपा एमालेबाट तत्कालीन समयमा संसद विघटन पश्चात पनि, त्यसभन्दा अगाडि पनि नेकपा बनिसके पछाडि तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री बन्दाखेरि र एमालेका अध्यक्ष केपी शर्मा ओली पछि उनका गतिविधिबाट एक किसिमले रुष्ट भएर विद्रोह गरेको नेकपा एकीकृत समाजवादी पनि यति बेला प्रतिपक्षमा छ र नेकपा एकीकृत समाजवादीभित्र पनि एक किसिमको सामान्य मतभेदहरू चाहिँ बाहिर आएका छन्। एकले अर्काप्रति आक्षेप लाउने, एकले अर्काप्रतिको मतभेदका श्रृङ्खलाहरू पनि एकपछि अर्को गर्दै बाहिर आएका एउटा परिस्थिति पनि छ। आज समग्र जनजीविकाको कुरा, पार्टीभित्रको कुरा र दशैंको पेरिफेरीमा रहेर हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु दुई पटक नेपाल सरकारको मन्त्री भइसक्नुभएका र अहिले पनि नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीलाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
हवस्, धेरै धेरै धन्यवाद।
बडा दशैंको धेरै धेरै शुभकामना तपाईँलाई।
ल, तपाईँलाई र तपाईँको यो टेलिभिजन परिवार र सम्पूर्ण देशव्यापी रूपमा रहनुभएका सबै देशवासी दाजुभाइ दिदीबहिनीहरू, देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो महान चाडको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तर त्योभन्दा पहिले अहिले नेपालले जो विपत्ति खेप्नु परेको छ, पर्यो, खास गरी बाढी पहिरो, विभिन्न दुर्घटनाहरू, चाहे त्यो प्लेन दुर्घटना, चाहे बस दुर्घटना, चाहे अनेक खालका विपत्तिबाट ज्यान गुमाउने जोहरू हुनुहुन्छ, उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र म र मेरो पार्टीको तर्फबाट त्यसको साथसाथै जो परिवारहरू, जो आफन्तहरू, जो निकट व्यक्तिहरू जो पीडामा हुनुहुन्छ, उहाँहरूलाई हार्दिक समवेदना गर्न व्यक्त गर्दछु। र मेरो माग के छ भन्दाखेरि यस्तो विपदको अवस्थामा सरकार, तिनटै तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले जनतामा जो पीडा छ, जो चरेको घाउ छ, त्यसलाई सकेसम्म मलम लगाउने काममा धेरैभन्दा धेरै मेहनत गर्नुपर्छ। र त्यसको साथसाथै हामी राजनीतिक पार्टीका व्यक्तिहरूले पनि, चाहे सत्तामा हौँ चाहे प्रतिपक्षमा हौँ, हामीहरूले पनि यो पीडाको बेला सबैले मलम लगाउने काममा सहभागी हुनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु।
ठिक छ, हामी त्यतापट्टि आउँला। तपाईँको पार्टीभित्र पनि एक किसिमको अलिकति विपत्ति जस्तो देखिया छ अहिले। एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप र एकले अर्काको राजनीति निषेध गर्ने खालका कैयन कि श्रृङ्खलाहरू चाहिँ चलेको देखिएका छन्। पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले बोल्दाखेरि कुनै अन्तर्वार्तामा उहाँले त भन्नुभएको छ, मेरो जिब्रो चिप्ली हो, don't sleep हो, मैले बोल्दाखेरि भन्नुभएको छ। त्यो कुरा बाहिर आइसके पछाडि चाहिँ पार्टीभित्रैबाट चाहिँ उहाँमाथि प्रहार भयो किन?
यसबारेमा हामीलाई पनि साह्रै दुःख पीडा अनुभूति भएको छ। त्यतिको जिम्मेवार मान्छेले मिडियामा अथवा सञ्चार माध्यममा जे कुराहरू बाहिर आयो त्यसप्रति हामी सबैले दुःख व्यक्त गरेका छौँ, पीडा व्यक्त गरेका छौँ। उहाँले आफूले पनि, मैले सुनेको छु, मैले प्रत्यक्ष ढङ्गले त्यस्तो होइन, जब पार्टीको महासचिवबाट उहाँलाई स्पष्टीकरण सोधिसकेपछि उहाँले आफ्ना गल्ती कमजोरी भएका कुराहरू मेरो कुनै त्यस्तो भावनाका हिसाबले मैले त्यो सोचेर त्यस्तो देशको राष्ट्रको राष्ट्रियताप्रतिको मान सम्मानमा मेरो त्यस्तो कुनै भावनामा कमी नहुँदा नहुँदै पनि जे आवेशमा उत्तेजित भएर अथवा जे मेरो जिब्रो चिप्लियो त्यसले मलाई असाध्यै पीडा भएको छ भनेर उहाँले भनेको छ भनेर स्पष्टीकरण दिएको छ भनेर सुनेको छु। र उहाँले
तर पार्टीका सम्मानित नेताले पनि विज्ञप्ति नै जारी गर्नु पर्यो उहाँका विरुद्ध।
उहाँ आफैले त्यस्तो कुरा गरिसकेपछि, उहाँले कमी कमजोरी भयो भनिसकेपछि, उहाँ आत्मआलोचित भइसकेपछि यसको बारेमा थप कुरा केही गर्नु पर्यो भने पार्टीको आन्तरिक कुरा होला, हामी छलफल गरौँला। तर व्यक्ति स्वयंले पनि
तर पार्टीका सम्मानित नेताले चाहिँ विज्ञप्ति निकाल्ने एउटा परिस्थिति बन्यो पार्टीभित्र,
त्यही त यी सबै विषयमा हामी पार्टीमा संस्थागत ढङ्गले छलफल गरौँला।
त्यो ठिक थियो?
ती छलफल गर्ने कुराहरूमा मैले भन्दैछु कि हामी संस्थागत ढङ्गले कसले के गरेको छ, मैले के बोलेको छु, अर्काले के बोल्यो, नेताहरूले के बोल्नुभयो, अध्यक्षले के बोल्यो, अरूले के बोले भन्ने कुरा मैले टेलिभिजनमा कसले ठिक गर्यो कसले बेठिक गर्यो भन्ने कुराहरू म यहाँ तपाईँहरू मार्फत भन्न चाहदिनँ।
यी प्रक्रियाहरू सबै ठिक थिए?
कमजोरी त सबभन्दा पहिले हाम्रो पार्टीको प्रमुख सचेतक मार्फत भयो, त्यो कमजोरीलाई उहाँले स्वीकार गर्नुभयो र स्वीकार आत्मआलोचित हुनुभयो भनिसकेपछि यसको बारेमा थप कुराहरू केही गर्नु पर्यो भने हामी पार्टीमा बसेर
त्यो मात्र होइन, त्यो एउटा श्रृङ्खला थियो, सिलसिलेवार रूपमा त्यो टुङ्गिसकेको थियो। उहाँले आत्मालोचना गरिसक्नु भएको थियो र पार्टीका अध्यक्षले स्वयं यो कुरालाई धेरै चाहिँ अब बढाइचढाइ गर्नु छैन भनेर माधव कुमार नेपालजीले बोलिसक्नु पनि भएको थियो। तर अस्ति भर्खर बाढी पहिरो गयो, बाढी पहिरो गइसके पछाडि चाहिँ जुन प्रमुख सचेतकको हैसियतले मेटमणि चौधरीजीले सदनलाई एउटा पत्र लेखेर हाम्रा पनि सांसदका तर्फबाट करिब 15 दिनको तलब चाहिँ हामी त्यहाँ दिन्छौँ भनेर त्यहाँ भनिसके पछाडि फेरि पार्टीभित्र अर्को द्वन्द्व भयो क्या।
त्यसमा त स्वाभाविक तरिकाले सबै राजनीतिक दलहरूले यस्तो पीडाको बेलामा, दुःखको बेलामा आफ्नो तलब काटेर दिनुपर्ने भनेर अरूबाट पनि आइसकेपछि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलबाट त्यो निर्णय गर्नु स्वाभाविकै छ। तर अब सामान्यतया के थियो भन्दाखेरि त्यसलाई पूर्ण बैठक बस्यो कि बसेन भनेर बाहिर जे कुरा आएको छ त्यसबारेमा आज हाम्रो 5 बजे नै संसदीय दलको मिटिङ छ, त्यो मिटिङमा त्यो समस्या समाधान होला।
भनेपछि मेटमणि चौधरीजीसँग चाहिँ त्यो कोअर्डिनेसन थिएन, तपाईँहरूसँग कोअर्डिनेसन थिएन यो निर्णय गर्ने कुरामा, त्यहाँ पठाउने पत्राचार गर्ने कुरामा?
जानकारी त सामान्यतया मलाई त भएन, तर अब त्यो दिनु आवश्यकै छ, तर जानकारी गराएर गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने छ। यस विषयमा हाम्रो आजै पनि बेलुका 5 बजे, अपराह्न 5 बजे संसदीय दलको मिटिङ छ। यी कुराहरू त्यही समस्या समाधान हुन्छ।
तर अलिकति बढी पार्टीभित्र सानो एउटा एक किसिमको ट्याक्क मिलेको एउटा पार्टी जसले चाहिँ एउटा रूप लिनुपर्ने हो, स्वरूप लिनुपर्ने हो, अलिक बढी झैझगडा बाहिर देखिने गरी कि फिल्डमा देखिने गरी कतिपयले भन्दैछन् अब हामी पार्टी छोडेर निस्कँदैछौँ भन्ने सिम्टमहरू देखाइसकेका छन्। तपाईँकै पार्टीका नेत्री रामकुमारी झाँक्री लगायतले त स्टेटमेन्ट नै दिइसक्नु भएको छ, अन्य पार्टीको चाहिँ बढाइ चढाइ, पार्टी अध्यक्षको बढाइ चढाइ गरिसक्नु भएको छ। यो ट्र्याकमा किन आउन सकेन पार्टी, ह्यान्डल किन गर्न सकिएन?
जे कुरा तपाईँहरूले बाहिर मिडिया मार्फत जे कुरा अभिव्यक्त गर्नुभएको छ, सुनिएका छन्, कतिपय चर्चामा पनि आएका छन्, देखिएका छन् र यो समस्या अलिअलि अलिअलि कहिलेकाहीँ हामीसँग पनि आइपुगेको छ।
देखिएका पनि छन्,
मलाई लाग्छ जो हाम्रा पार्टीका नेताहरू जसले अहिले केही कुराहरू बाहिर आएको चर्चामा आएका व्यक्तिहरू हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गर्ने कुरामा अथवा विद्रोहको नेतृत्व गर्ने कुरामा जो जो अहिले चर्चामा हुनुहुन्छ उहाँहरू एकदम अग्रिम पङ्क्तिमा हुनुहुन्थ्यो, अग्रिम भूमिकामा हुनुहुन्थ्यो अथवा यो पार्टी निर्माण गर्ने कुरामा उहाँको नै अहम भूमिका थियो।
हो, मोर्चामा हुनुहुन्थ्यो, विद्रोहको मोर्चामा चाहिँ। तपाईँ त धेरै पछि आउनुभयो फेरि पार्टी होइन?
भनेपछि उहाँहरूलाई अहिले कहिलेकाहीँ के पर्न सक्छ भने हामीले नै यो पार्टी निर्माण गरेका हौँ, यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हामीले नै निर्माण गऱ्यौँ र हाम्रो भूमिका कहीँ कमी कमजोरी भयो कि अहिले भन्ने परेको हुनसक्छ। मैले अनुमान गर्दाखेरि जो भूमिका हाम्रो हुनुपर्ने थियो, जसको अगुवाई हामीले गरेका थियौँ, जसको विद्रोहको नेतृत्व हामीले गरेका थियौँ, हाम्रो भूमिका कहीँ कमी कमजोरी भयो कि भन्ने हिसाबले बाहिर कुरो आएको हुनसक्छ। यसबारेमा हाम्रो पार्टीको स्थायी कमिटीमा पनि, हामी पदाधिकारी लेभलमा पनि अलिक महत्त्वपूर्ण ढङ्गले छलफल भएको छ। यस्तो जुन नेताहरूको व्यवस्थापनमा कहीँ अलिकति तलमाथि भएको छ, कमी कमजोरी भएको छ भने उहाँहरूको व्यवस्थापनको बारेमा गम्भीर ढङ्गले छलफल हुन्छ। मलाई विश्वास के छ भने,
तर मतभेद चाहिँ निकै बढ्यो क्या पार्टीभित्र चाहिँ, देखिने गरी बाहिरै आयो नि त, धेरै छताछुल्लै भन्ने होइन।
त्यही त मैले जानकारी पाए अनुसार जो
तपाईँको भन्दाखेरि जस्तो महाधिवेशनमा प्रेम आलेले बहिष्कारै गरे होइन, उनी पनि पार्टीका सांसद हुन्, पार्टीको सम्पर्कमा छन् कि छैनन् त्यो हामीलाई थाहा छैन। त्यसपछि रामकुमारी झाँक्रीजीले चाहिँ केपी ओलीको प्रशंसा गरेर एउटा स्ट्याटसै लेख्नुभयो, बाहिर ल्याउनु भयो होइन। लगायतका अन्य अन्यका पनि स्टेटमेन्टहरू यसो हेर्दाखेरि नेतृत्वप्रतिको आवेग र आक्रोश उत्तेजना चाहिँ अलिक बढेर गयो।
मैले त अघि नै भने, हाम्रो पार्टीको नेता प्रेम आले पनि यो पार्टी निर्माणमा उहाँ धेरै क्रियाशील व्यक्ति हो। महाधिवेशनको बेला नेपाल बाहिर रहनु भएको थियो भन्ने जानकारी पायौँ हामीले,
उपचारको सिलसिलामा कता हुनुहुन्थ्यो भन्ने चाहिँ आयो।
अझ भारततिर हुनुहुन्थ्यो भन्ने जानकारी प्राप्त गऱ्यौँ।
यद्यपि उहाँसँग कुरा गर्दाखेरि मैले बहिष्कार गरे हो त्यो सम्म पनि भन्न भ्याउनु भएको छ उहाँले महाधिवेशन।
अब हामीसँग त्यस्तो कुरा भएको छैन, तर बाहिर त्यस्तो भएको होला। मलाई लाग्छ यी सबै नेतृत्वहरूको बारेमा, मान्यज्यूहरूको बारेमा अथवा अरू पार्टीका केन्द्रीय नेताहरूको बारेमा, यसबारेमा हामी पार्टीमा गम्भीर ढङ्गले, महत्त्वपूर्ण ढङ्गले छलफल गरेर उहाँहरूका कुराहरूलाई सम्बोधन गर्ने गरी, समस्या समाधान गर्ने गरी पार्टीमा व्यापक छलफल होला। र यसै पनि तपाईँहरूलाई थाहा छ, अहिले देशको राजनीतिक अस्थिर छ। हामीले चाहँदा नचाहँदै पनि
पार्टीलाई मिलाउन सकिएन भने क्या, यसलाई अब हामी थोरै यो च्याप्टर क्लोज गरौँ ल। पार्टीलाई किन मिलाउन सकिएन, कहाँनिर कसको कमजोरी रह्यो?
अब यो यही विषयमा, त्यही त मैले भने, यही विषयमा कहाँ कहाँ कमजोरी, जस्तै पार्टी अध्यक्ष हाम्रो नेता, पार्टीको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सम्मानित नेता, पूर्व प्रधानमन्त्री लगायतका जो जिम्मेवार नेताहरू जसको आशा, भरोसा र विश्वासमा यो पार्टी निर्माण भएको थियो, यी सबै विषयमा नै कहाँ कहाँ कसरी मिलाउने, कसको कस्तो, यदि पार्टी अध्यक्षज्यूबाट नै केही त्यस्तो थोरै कहीँ अलि तलामाथ भएको छ, कमी कमजोरी भएको छ भने पनि हामी पदाधिकारीको बैठकमा अथवा यो स्थायी कमिटीको बैठकमा यसको बारेमा व्यापक छलफल हुन्छ। हामीले अस्ति पनि के भन्यौँ भने महाधिवेशनबाट जो सर्वसम्मत ढङ्गले चुनिएका नेताहरू 7 जना हुनुहुन्छ, हामी त अलि चुनावी रूपबाट पनि आयौँ। 7 जना नेताहरू पार्टी अध्यक्ष अनि सम्मानित नेता, पार्टीको महासचिव, 3 जना वरिष्ठ नेताहरू र 1 जना वरिष्ठ उपाध्यक्ष, 7 जना सर्वसम्मत ढङ्गले चुनेका छौँ हामीले। ती 7 जना नेताहरूलाई यो सबै होमवर्क गर्न तपाईँहरूले अलि राम्ररी कहाँ कहाँ के के कमजोरी भएका छन् भनेर उहाँहरूलाई स्थायी कमिटीले जिम्मेवारी दिएको छ। उहाँहरूले यसको बारेमा अलिक गम्भीर ढङ्गले समन्वय गर्ने, सम्पर्क गर्ने, छलफल गर्ने, सबै कुराहरूमा अलिक बृहत रूपमा अलिकति छलफल गरेर यी समस्या समाधान गर्ने कुरामा उहाँहरूलाई अझ बढी जिम्मेवारी दिएर हामीले भनेका छौँ। मलाई विश्वास लाग्छ उहाँहरूले पनि एक आपसमा पनि कसबाट के के कुरामा अलिक कहीँ तलमाथि भयो छ, के कुराले नमिलेको छ, यो मिलाउने कुरामा अलिकति हामीले गम्भीर ढङ्गले ध्यान दिनुपर्छ भनेका छौँ। कहिलेकाहीँ हामी भित्रै विभिन्न जनसङ्गठनहरू, युवा, विद्यार्थी, महिला लगायतका पेसागत साथीहरूमा कहिलेकाहीँ यस्ता अन्तर्विरोधहरू पनि देखा परेका छन्।
केन्द्रमा त हुन्थ्यो, पदाधिकारीहरूमा हुने त स्वाभाविकै थियो, केन्द्रीय सदस्यसम्म पनि यो कुरा बाहिर आयो जस्तो तपाईँलाई थाहा छ होइन। अब यो कुरा चाहिँ उहाँले सञ्चार माध्यममै बोलिसक्नु भएको छ। तपाईँको केन्द्रीय सदस्य एकजना रुकमती जागरीजी होइन, टेलिभिजनमै बोल्नुभयो, त्यसपछि उहाँले स्ट्याटसै लेख्नुभयो, म माथि प्रहार भयो समेत भन्नुभयो भन्दा व्यक्ति व्यक्तिसँग तल्लो तहबाटै चाहिँ एकले अर्कालाई समाप्त पार्ने खेल सुरु भयो क्या एकीकृत समाजवादीभित्र।
त्यस्तो त बाहिर भने जस्तो मैले अनुभूति गरेका छैन, तर केही केही समस्याहरू छन् वास्तवमा, केही केही समस्याहरू छन्।
उहाँमाथि त निकै ठुलो वज्रपात परेन, हेर्नुहोस् त, उहाँले पार्टीभित्रकै मान्छेलाई आरोप लाउनु भएको छ होइन, यति धेरै वज्रपात पर्यो।
त्यसैको बारेमा त हामीले पार्टी उहाँलाई जो पीडाबोध भएको छ त्यसप्रति म आफै पनि एउटा पार्टीको जिम्मेवारीका हिसाबले मलाई पनि त्यो पीडाबोध भएको छ।
तपाईँको सम्पर्कमा पनि आउनु भएको थियो होला उहाँ चाहिँ।
र
जो मान्छेले समाचार लेख्यो, सञ्चार माध्यममा बाहिर ल्यायो मेरो कुरा भनेर उजुरी दिन्थ्यो मान्छे अहिले खुलेआम हिँडिरहेको स्थिति छ।
उहाँले जसरी आफूलाई एक खालको संयमित बनाउनु भएको छ, म उहाँप्रति त्यो सम्मान व्यक्त गर्न चाहन्छु। यसबारेमा हामीले पार्टीको अनुशासन आयोगले यसको बारेमा एकदम अध्ययन गरे।
केही छलफल भयो यो विषयमा, उहाँको बारेमा? उल्टै कार्यक्रममा बैठकमा मलाई प्रवेश दिएन भनेर भन्दै हुनुहुन्थ्यो उहाँले त सञ्चार माध्यममा आएर।
त्यस्तो त मलाई जस्तो लाग्दैन। अहिले हामीले यसको बारेमा कहाँ कहाँ त्यस्ता कसले कसले कमी कमजोरी गर्यो, के के छन्, उहाँकै पनि कमी कमजोरी भयो भने के होला भनेर पार्टीको अनुशासन आयोग छ, त्यो अनुशासन आयोगले पार्टीभित्र देखिएका यस्ता कतिपय प्रवृत्तिहरू, यस्ता क्रियाकलापहरूलाई निस्तेज गर्नका लागि हाम्रो पार्टी अनुशासन आयोग छ। अनुशासन आयोगले यसबारेमा चाँडोभन्दा चाँडो टुङ्गो लगाउला र उहाँहरूमाथि जसमाथि जो पीडा भएको छ उहाँहरूलाई न्याय देला भन्ने हामीले विश्वास गरेका छौँ।
अब यतिखेर दसैँको माहौलमा छौँ हामी। दसैँ छ, सबैका घर आँगनमा दसैँ आयो, तर दसैँले चाहिँ सँगसँगै विपत्ति पनि बोकेर आयो। वर्षै पछि अखाद्य वस्तुको बिक्री वितरणदेखि कालोबजारीदेखि मूल्यवृद्धिको सामना त नेपालीहरूले गर्दै आएका थिए हरेक नागरिकले। अहिले चाहिँ विपत्तिको पनि सामना गर्नु पर्यो र कतिपयका घरबार विहीन भए, कतिपयले आफन्त गुमाउनु परेको एउटा पीडा छ। सरकारले मौसम पूर्वानुमान महाशाखाले यति धेरै अलर्ट जारी गर्दा गर्दै पनि विपदको पूर्व तयारीमा चाहिँ सरकार किन चुक्या यसरी?
अब अस्ति पनि हामीले सुन्यौँ, वास्तवमा यो विपद कस्तो भयो भन्दाखेरि अनुमान गरे भन्दा पनि अलिकति
औसतभन्दा बढी पानी पर्ने भनेर भन्या भन्यै थियो मौसम पूर्वानुमान महाशाखाले, जेठदेखि नै भन्दै थियो।
भन्या भने थियो, तर यस्तो अनुमान गरिएन कि मलाई लाग्छ कि सरकारले पनि सूचना जारी गर्यो, विज्ञहरूले पनि यसको बारेमा पहिले नै जानकारी पनि गरायो र सबै जनतालाई पनि अलर्ट हुनका लागि भनेर आह्वान पनि गरियो। त्यति गर्दा गर्दै पनि अब केही कमी कमजोरी, मैले पनि तिनटै तहका सरकारको बिचमा कहाँ कहाँ कोअर्डिनेसनको कमी भयो, त्यो कमी कमजोर रह्यो। अब मुख्य कुरा त देशको प्रधानमन्त्री यस्तो विपत्तिको बेला बाहिर हुनु यो एउटा समस्याजनक भयो। आखिर उहाँ पनि हुन त कामले जानुभएको थियो, तर पनि
समयमा फर्किनु पर्ने कुरामा होइन, देशवासीका नाममा चाहिँ अलिकति बोलिदिनु पर्ने कुरामा।
सम्बोधन गर्ने बित्तिकै अनि सम्बोधन अथवा युएनको सभामा सम्बोधन गर्ने बित्तिकै उहाँले फर्किया भए राम्रो हुन्थ्यो भन्ने थियो। तर उहाँले पनि के सोच्नु भएन भन्दाखेरि यति विपत्ति आइपर्ला भन्ने सोच्नु भएन भन्ने बाहिर सुन्नमा आएको छ उहाँको अभिव्यक्तिबाट। त्यसैले यसपालिको जो हामीले देख्यौँ बाटाघाटा तपाईँ उपत्यकाको सबैको अवस्था हेर्नुहुन्छ भने असाध्यै ठुलो विपत्ति, यति ठुलो विपत्ति, यति ठुलो विपत्ति कि यति ठुलो विपत्ति सिर्जना भयो, यो पीडा भयो।
ख्याल खेलामा यति धेरै विपत्ति बेहोर्नु पर्यो।
त यसका लागि पनि अब निश्चित व्यक्तिहरू, निश्चित सरकारका निश्चित मान्छेहरू भन्दा पनि सिङ्गो सरकार जुन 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 ठाउँमा छन् ती सबैले जसरी सक्रिय हुनुपर्थ्यो, जसरी क्रियाशील हुनुपर्थ्यो, त्यो कुरा बाहिर आएन। तपाईँले पनि टेलिभिजन मार्फत
एउटा सामान्य बोट लिनलाई त ऱ्याफ्टिङ एसोसिएसनलाई गुहार्नु पर्यो रे सरकारसँग, त्यो पनि तयारी देखिएन।
अनि तपाईँहरूले जसरी बाहिर मिडियामा आएका जस्तै गरिकन सरकारमा रहेका विभिन्न निकायका जिम्मेवार व्यक्तिहरूले जसरी जुन भूमिका निभाउनु पर्थ्यो, किनभने सबभन्दा बढी त जिम्मेवारी त सरकारमै रहेको मान्छेको हुन्छ।
हो,
यद्यपि तपाईँलाई भनौँ नि, अब यो विडम्बनै भन्नु पर्यो, सरकारले बोलाएको सर्वदलीय बैठकमा पनि नेताहरू उपस्थिति नहुने कतिपय घटनाक्रम हेर्दाखेरि
माओवादीका अध्यक्ष प्रचण्डले सर्वदलीय बैठक बोलाउनु भएको थियो, अन्तत स्थगित गर्नुभयो होइन, देखियो।
हामीले त्यो पीडा वास्तवमा होइन, त्यसलाई सरकारले बोलाउनु पर्थ्यो वास्तवमा, अरू राजनीतिक पार्टीले भन्दा पनि। यी कुराहरूले गर्दाखेरि कहीँ न कहीँ सरकारले भूमिका निभाउने कुरामा कमी कमजोरी रह्यो। जस्तै सर्वदलीय बैठक बोलाउने कुरामा पनि सरकारले पनि पहल गर्दाखेरि अरू नेताहरूसँग पनि समन्वय, सूचना दिने मात्र भन्दा पनि समन्वय गर्ने, सम्पर्क गर्ने, कसो गरौँ के गरौँ, यस्तो विपत्ति आइपऱ्यो भनेर पक्ष विपक्षसँग जुन खालको संवाद सरकारले गर्नुपर्ने थियो, जुन भूमिका निभाउनु पर्ने थियो, त्यो भूमिकामा कमी कमजोरी भयो होला कि। यद्यपि उहाँहरूले कति कति पहल गर्नुभएको छ त्यो त मैले जानकारी पाइनँ, तर उहाँले सरकारले बोलाएको सर्वदलीय बैठकमा उपस्थिति नहुने भनेको त दुःखको कुरा भयो।
पहल त फिटिक्कै देखिएन। जनताले भन्दैछन्, नागरिकले भन्दैछन्, अहिलेसम्म पनि अन्डरग्राउन्डमा त अझै पनि पानी छिरेर सयौँ गाडी, सयौँ मोटरसाइकल, सयौँ ग्यास, सयौँ लुगा, मानिसका लुगा कपडाहरू सिज भएको स्थिति छ। राहतका नाममा त्यस्तै छ, प्रताडित भएको छन् नागरिकहरू।
हो त अहिलेकै अवस्था हेर्ने हो भने काठमाडौँ उपत्यकामा तपाईँले हेर्नुहुन्छ भने धेरैजसो तलका अहिले घरका जसको घर छ, घर भएकाहरूको पनि विभिन्न तलाहरूको पानी त्यो कतिसम्म सफा गर्न सकिने हो अहिलेसम्मको तपाईँले अहिले पनि हेर्दाखेरि यो दुःखदायी अवस्था छ, यो पीडा छ। यसबारेमा सरकार अलि चुकेको, अलिकति भूमिका ननिभाउन सकेको, अलि यति सोच्न नसकेको यो एउटा कमजोरी।
विपदमा सरकार अलर्ट किन हुँदैन? विपदका लागि छुट्याइने बजेट चाहिँ किन चाहिँ त्यसरी छुट्याइँदैन?
त्यही त अब हामीले पनि अहिले बुझ्दाखेरि जसरी विपद व्यवस्थापन प्राधिकरण नै छ छन चाहिँ त उसलाई साधन स्रोत कसरी पुर्याइएको छ कि छैन, दिएको छ कि छैन, सरकारले व्यवस्थापन गरेको छ कि छैन, यो त गम्भीर छलफलको विषय हुने भयो।
हो,
यस्तो अवस्थामा यस्तो कुरामा पनि
3 तह मात्रै होइन, अहिले त 4 तहसम्म छ, जिल्लालाई पनि त्यत्रो अधिकार दिएको छ है।
यस्तो बेलासम्म पनि सरकार जब नेपालमा यो विपत्ति हुन्छ भन्ने कुराहरू जानकारी त गराएकै छन् विज्ञहरूले, यसपालिको वर्षा अरू बेलाको भन्दा अलि बढी हुन्छ भनेर यो त 2-4 महिनादेखि भन्दा पनि पहिलेदेखि नै सूचना जारी गरेको कुरा हो नि, यसपालि अलि बढ्तै हुन्छ है पानी भनेर भन्छ।
हो, जेठको अन्तिमबाट आइरहेको थियो यो कुरा। हो, हामीले नै बहस गर्दै थियौँ यहाँ प्रकोपविदहरूलाई ल्याएर, मौसमविदहरूलाई ल्याएर।
त्यति गर्दा गर्दै पनि सरकार किन यस्तो भएको? आखिर प्रधानमन्त्री त पछि जानुभयो र त्योभन्दा पहिले त प्रधानमन्त्रीज्यूले पनि सबैलाई जुन ढङ्गको निर्देशन दिनुपर्ने थियो, चाहे गृह प्रशासन भन्नु, चाहे अरू पूर्वाधार मन्त्रालय भन्नु अथवा अरू सबै मन्त्रालयलाई पनि जे खालको तयारी गर्नुपर्ने थियो त्यो तयारीमा अभाव भयो।
न
जुन अभावले गर्दाखेरि धेरै जसा मान्छेले ज्यान गुमाउनु पर्यो, कतिपयले घाइते हुनु पर्यो।
हो
अहिले पनि कतिपयका तपाईँका साधनहरू हेर्नुहुन्छ भने गाडी मोटरहरू बाटा बाटामा थन्किएका छन्, बिग्रिएका छन्, भत्किएका छन्।
हो
यसबारेमा त स्वाभाविक तरिकाले जस्तै पब्लिकले कुनै गाडी सञ्चालन चलाइरहेको छ भने पनि यो बाटो जानु हुँदैन भन्ने जिम्मेवारी कसको हो त भन्दाखेरि त सरकारी निकायकै भएको हुनाले त्यसबारेमा कमजोरी रह्यो भन्ने बुझ्छु मैले चाहिँ।
हो। अब यो समग्रतामा हेर्दाखेरि स्थानीय तहकै कुरा गर्ने हो भने सबैभन्दा सङ्घीय राजधानीको ठुलो महानगरपालिका काठमाडौँ महानगरपालिका, जहाँका अहिले चर्चाका पात्र बालेन शाह त्यहाँको मेयर हुनुहुन्छ, स्वतन्त्रबाट जित्नु भएको, काठमाडौँ महानगरपालिकाको समेत भूमिकालाई हेर्ने हो भने उहाँहरूसँग न त्यो एक्सन फोर्स रहेछ, न टास्क फोर्स रहेछ, न भोटिङ रहेछ, न त्यो तालिम प्राप्त गोताखोर जस्तो व्यक्तिहरू रहेछ भन्दा सुविधा सम्पन्न ठाउँको स्थानीय तहको त हालत यस्तो, अनि 753 भन्छौँ हामी, अरूको हालत के होला बताउनुहोस् त।
यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामीले अहिले चलाइरहेका छौँ, अहिलेको हाम्रो विडम्बना के हो भने तिनटै तहको सरकारको बिचमा कोअर्डिनेसन नहुनु, समन्वय नहुनु, एकले अर्कालाई एक आपसमा दोषारोपण गरिरहनु। तपाईँले अहिले जो अभिव्यक्ति मैले यो जस्ताको तस्तै त कसले के भन्यो त्यो त म भन्न चाहदिनँ, तर तपाईँले अहिले देख्नुहुन्छ भने के तिनटै तहको सरकार, म विभिन्न ठाउँमा जाँदाखेरि प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्रीहरू र त्यहाँका प्रमुख सचिवहरूको छुट्टै गुनासो छ, उनीहरूको गुनासो सङ्घीय सरकारसँग छ होइन। अनि प्रदेश तल स्थानीय सरकार भने स्थानीय सरकारका अभिव्यक्ति तपाईँले देशभरिका व्यक्तिहरूको अथवा संस्थाहरूको सुनिराख्नु भएको छ। गाउँपालिका महासङ्घ छन्, नगरपालिका सङ्घहरू छन् र यी विभिन्न संस्थाहरू सबैको समन्वय भएन। त्यसमा कमजोरी हाम्रा पनि रहे। व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने म सङ्घीय संसदमा छु, सङ्घीय सरकारमा सहभागी भएको पनि हुँ। हाम्रा थुप्रै कमजोरीले गर्दाखेरि तलका निकायले, तलका सरकारले हामीसँग औँलो ठड्याउने कुरा त्यस्तो पाएका छन्।
हो
तब अहिले हाम्रै कमजोरी के भयो त भन्दाखेरि चाहिँ त आज संविधान जारी गरेको 8 वर्षभन्दा बेसी भयो, 9 वर्ष हुन लागिसक्यो।
हो
अहिलेसम्म हामीले सङ्घीय कानुन ल्याउन सकेका छैनौँ, निजामती कानुन ल्याउन सकेनौँ, कर्मचारीको खटन पटनको व्यवस्था नहुने भयो, तपाईँको चाहिँ विद्यालय ल्याउन सकेनौँ।
छैन। शक्ति सन्तुलनकै लडाइँ छ अहिलेसम्म पनि।
अब सुन्नुहोस् है, अब चाहिँ एकातर्फबाट हामी अहिले नै भन्दैछौँ अब संविधानको बारेमा संशोधनको कुरा चलाइरहेका छौँ।
हो
हामीले नै के गरिरहेका छौँ भने एउटा कानुन ल्याउने कुरा पनि यति ढिलाइ किन गरिरहेका छौँ, के कमजोरी भएको छ, यो हामी आफैले महसुस गर्नुपर्ने कुरा हो नि त।
हो
यदि सरकारले यो कानुन ल्याउनु पर्ने कुराको महसुस गरेर कानुन ल्याइएको हो भने त्यो कानुन ल्याउने कुरामा त अलिकति लगातार बहस छलफल गरेर एक दिन, 2 दिन, 5 दिन, 10 दिन, 15 दिन, 20 दिन, एक महिना लगातार काम गर्नु पर्यो नि त।
हो
अनि काम नगरिकन अनि यो संसदमा पनि त्यही विधेयक, अर्को संसदमा पनि त्यही विधेयक, अनि यसरी झारा टारेर त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जुन उद्देश्यले ल्याएका हौँ त्यसमा के हो त भन्ने कुरा
साँच्चै यसलाई फलाउन फुलाउनका लागि ल्याइएको हो कि होइन, यो खालि तत्कालीन बेलाको चाहिँ एउटा स्टन्ट थियो त्यतिका लागि चाहिँ मात्र ल्याइएको हो भन्ने बुझ्नै कन्फ्युज जस्तो भयो क्या अहिले यो कार्यान्वयनको पाटो फितलो हुँदाखेरि।
अहिले त मैले व्यक्तिगत ढङ्गले भन्नुपर्दा तपाईँहरू मार्फत के भन्न चाहन्छु भन्दाखेरि त हामीले गम्भीर ढङ्गले समीक्षा गर्नुपर्ने बेला भएको छ। किन म तपाईँलाई यो भन्दैछु भन्दाखेरि तपाईँ मान्नु कि हामी, म नै आफै भनौँ नि, 2079 सालको अन्तिम अन्तिमतिर हाम्रो निर्वाचन भयो। अब अहिले हामी दुई वर्ष पुगेका छैन, 2 वर्ष नपुग्दै कति सरकार चेन्ज भयो भन्नु त?
मङ्सिर 4 5 पटक त प्रधानमन्त्री तत्कालीन प्रचण्डले नै विश्वासको मत लिनुभयो।
कतिपटक होला भन्नु त यस्तो अवस्थामा?
छैटौँ पटक भइसक्यो नि केपी शर्मा ओलीजी बन्नुभएको त।
अनि उहाँले विश्वासको मत लिँदा किन लिनु पर्यो त भन्दाखेरि त उहाँले गठबन्धनमा भएका दलहरूलाई चेन्ज गर्नु पर्यो नि त, चेन्ज गर्नु पर्यो।
हो
यति मात्र भएन कि तपाईँ मान्नुहोस् कि हाम्रो छिमेकी देश भारतमा अस्ति सरकार अर्थमन्त्रीले बजेट पेश गर्दा 8औं पटक गर्नुभएछ, लगातार 8 पटक एउटा अर्थमन्त्रीले।
हो हो हो
हामी कहाँ के भयो भन्दाखेरि त फागुनमा नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो प्रकाश शरण महतले चाहिँ नीति तथा कार्यक्रम सरकारको कार्यक्रम पेश गर्नुभयो।
महत
अब त्यसको केही समयपछि बजेट ल्याउने बेलामा वर्षामान पनि हुनुहुन्थ्यो, बजेट ल्याउनु भयो।
हो
अब अहिले चाहिँ विष्णु पौडेल हुनुहुन्छ।
विष्णु पौडेल हुनुहुन्छ।
भनेपछि यो विडम्बना भयो नि त वास्तवमा।
विडम्बना
अनि प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने सातै प्रदेशका सरकारको अवस्था हेर्नुहुन्छ भने 2 वर्षमा 1 वर्षमा 4, 5, 6 पटक सरकार चेन्ज हुने भनेपछि त कहाँ हो कमजोरी भन्ने कुरा त हामीले महसुस गर्नु पर्यो नि।
हो
नेतृत्वको व्यवहारले हो भने नेतृत्वको व्यवहार सुधार गर्नु पर्यो। संविधानका संरचनाले यस्तो भएको हो भने संविधानका संरचनामा फेरबदल गर्नु पर्यो। यदि यस्तो होइन भने हामीले कतिसम्म थेग्न सक्छौँ भन्नु त अहिले तमाम युवाहरूलाई, देशमा भएका युवाहरूलाई विदेशका अरू मुलुकहरूमा गएर, एउटा सानो मुलुक नेपाल, त्यो सानो मुलुकका नेपालका अधिकांश युवाहरू विदेशमा रगत पसिना बगाउँछन् भने नेपालमा समृद्धि होला, सुख होला, नेपाल अलिकति राम्रो होला भनेर कसरी परिकल्पना गर्न सकिन्छ भन्नु त? त्यसैले यसबारेमा त मैले अहिले पनि सोच्दाखेरि के भन्छु भन्दाखेरि त नेताहरूले गम्भीर ढङ्गले सोचिएनौँ भन्यो भने वास्तवमा यो विडम्बना हुन्छ। हामीले गम्भीर ढङ्गले सोच्नै पर्छ। यदि सोचिएन भने तपाईँ मान्नुहोस् कि अब कतिसम्म तपाईँ सम्पूर्ण नेपालीलाई बाहिर पठाएर अनि यहाँ कतिसम्म कति हुन्छ भन्नु त?
कतिसम्म थेग्ने, विस्फोट हुन सक्छ एक दिन।
अब अहिलेको अवस्था हेर्नुहुन्छ भने हाम्रो ऋणको भारी भन्नुहुन्छ भने 24 खरबभन्दा बेसी ऋणको भारी पुगिसकेको छ। अहिले हाम्रो देशको विकास खर्चको अवस्था हेर्नुहुन्छ भने 17% विकास खर्च हो, 17%को आधा खर्च हुँदैन, जम्मा 50% खर्च हुन्छ।
हो
50 भनेको 17को 9-10% हो। अनि 9-10% विकास खर्च गरेर
त्यो पनि कता कता के के हुँदा हुँदा
अनि देश उँभो लाग्छ त, अब सम्भावना छ। त्यसैले हामीले अहिले गरेका यी सानातिना कामहरूभन्दा पनि देश निर्माण हुनका लागि मुख्य गरी अहिलेको सरकारमा स्थिरता हुनु पर्यो, स्थायित्व हुनु पर्यो। त्यसको विधि के हो त? संविधानमा कमजोरी हो भने पनि हामीले सोच्नै पर्छ। जस्तो अहिलेको सङ्ख्या हेर्नुहुन्छ भने वास्तवमा हामीले 7वटा प्रदेश छौँ अनि मान्यको सङ्ख्या प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय सभा हेर्ने हो भने 884जना मान्य ठिक हो कि बेठिक हो, वास्तवमा यो पनि समीक्षा गर्नुपर्ने बेला भएको छ।
हो
यति धेरै तपाईँ मान्नुहोस् कि कतिपय ठाउँमा त हामीले हेर्छौँ छिमेकी देश भारतको एउटा निर्वाचन क्षेत्रभन्दा सानो हाम्रो दुईटा प्रदेश छन्।
छन्।
दुईटा प्रदेशको जनसङ्ख्या छिमेकी देशको एउटा निर्वाचन क्षेत्रको भन्दा कम हुन्छ भनेपछि के हुन्छ हालत भन्नु त?
हो हो
यी सबै कुरामा हामीले गम्भीर ढङ्गले सोच्नुपर्छ भन्ने छ।
ठिक छ। दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषमा छौँ र स्पेस विशेषमा समसामयिक राजनैतिक घटनाक्रम र दशैंको पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरली स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ। पप्पु मिन्टु बले भैरे पल्ला घरे काका, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क।
वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना free internet. My Worldlink app, Worldlink website वा हजुरको नजिकैको शाखामा जानुहोस्।
छिटो भनेकै Worldlink।
To dream big, to plan for a better future, and to achieve ultimate happiness. Golden Gate International College, one of the wisest decisions that would bring you A great success in life. Golden Gate International College is shaping the future of education. Come, be a part of it.
बहुभाषिक, बहुसांस्कृतिक र बृहत्तर पहिचान बोकेको नेपालीको हृदयमा बस्न सफल। हरेक बिहानीको सुरुवात त्यस कथाबाट गरौं जसले हाम्रो जीवनमा साँच्चीकै अर्थ राख्छ। जनमानिसदेखि राजनीति, विचार विश्लेषण, खेलकुद, मनोरञ्जन हुँदै जीवन पद्धतिसम्मको सारथी। जानकारी र सकारात्मक प्रेरणाले सम्पूर्ण नेपालीलाई जोड्दै एक ढिक्का बनाउने हिमालय टाइम्स, नेपाली राष्ट्रिय दैनिक।
प्यारासुट एडभान्स हेयर ओइल जुन 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो।
प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
प्यारासुट एडभान्स अब अन्य प्रकारमा पनि उपलब्ध छ।
जापानिज भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो। नक्कलीदेखि सावधान।
यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब एउटा कुरा हामी अघि कहाँनिर थियौँ भने यदि यस्तै अवस्था रहिरह्यो भने कुनै न कुनै दिन ज्वालामुखी विस्फोट भएको जस्तो यो विस्फोट हुने खतरा छ। त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ, अहिलेका अन्य दलका नेताहरूलाई पनि थाहा छ, सरकारमा भएकाहरूलाई पनि थाहा छ। तर त्यही किन रिपिटेडली भइरहेको छ, यो किन दोहोरिरहेको छ? यो व्यवस्थाको दोष भन्ने कि प्रवृत्तिको दोष भन्ने कि यो वैयक्तिक चरित्रको दोष भन्ने कि वा जे भए हुन्छ आफू हुन्जेलसम्म खानुपर्छ भन्ने त्यो भनौँ न त्यो शैतानले चाहिँ त्यसरी चाहिँ दिमागमा खेल्दाखेरिको यो परिस्थिति, यसलाई कसरी बुझ्ने हामीले?
मुख्य गरी अब म त नेतृत्वको कमी कमजोरी नै भन्छु। जब यो अवस्था सिर्जना, जस्तै हामीले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नाले त यो हामीले आम नेपाली जनताका लागि ल्याएको व्यवस्था न हो, होइन? यसमा धेरै कुरा सकारात्मक पनि थिए, समावेशिता थियो, विभिन्न जात जाति धर्म लिङ्ग क्षेत्र सबै क्षेत्रलाई समेटेर बनाएको थियो, सबैमा राम्रै सकारात्मक कुराहरू पनि थियो। त त्यति गर्दा गर्दै पनि जे हामीले सोच्यौँ त्यो अनुसारको किन हुन सकेन त भन्दाखेरि चाहिँ त मूल रूपमा त राजनीति स्थायित्वै भएन। तपाईँले देख्नुभयो राजनीति स्थायित्वै नभयो।
जसको जड भनेको व्यवस्था त लाग्यो नि होइन अहिले हेर्दा।
त्यसको केही न केही कुरा त जस्तै भनौँ नि, कि त हामीले निर्वाचन प्रणालीमा ध्यान दिनुपर्ने भयो भने त्यो पनि सोच्नु पर्यो। यदि यो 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 अहिलेको जो स्थिति छ यसमा के हो त, जस्तै यदि हामीले यो समानुपातिक प्रणाली धेरै ल्याएर मात्र कुनै पनि राजनीतिक दलको बहुमत नभएको हुनाले यस्तो भएको हो। हुन त हाम्रो देशमा के भयो भने बहुमत ल्याएका राजनीतिक दलहरू पनि विभाजित भएर गएको प्रवृत्ति पनि देखा परेको छ। या अथवा त्यो नभइकन भोलि हामीले प्रत्यक्ष राष्ट्रपति अथवा प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित भएर स्थायित्व हुने हो कि के गर्दा स्थायित्व हुने? पहिले त स्थायित्व पनि चाहियो नि त। त स्थायित्व हुनका लागि के हो त? व्यक्तिको प्रवृत्तिमा हो भने पनि हामीले त्यसबारेमा सोच्नु पर्यो। यदि होइन भने हामी कहाँ त कस्तो हो भने तपाईँले देख्नुभयो 2048 सालपछिका घटनाक्रम हेर्नुहुन्छ भने बहुमत ल्याएका राजनीतिक दलहरू पनि टिक्न सकेनन्, एउटै दलको बहुमत हुँदा पनि।
सकेन।
र पछिल्लो चरणमा 2072 सालको संविधानपछि त नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने पनि बहुमतभन्दा पनि 2/3 नजिक पुगेको थियो, त्यो पनि टिक्न सकेन, त्यो पनि विभाजित हुन पुग्यो।
बन्यो। हो,
भनिसकेपछि हामीले केमा छलफल गर्दा राम्रो हुने हो? त्यसैले बहुमतले त्यो पनि भएन।
बहुमतले मात्रै नहुँदो रहेछ, त्यो त सिद्ध गरिसक्यो।
त्यसमा नेतृत्वको अलिकति देशप्रतिको, राष्ट्रप्रतिको, आफूप्रतिको एउटा लगाव पनि चाहिँदो रहेछ। जस्तै हामीले छिमेकका कतिपय नेताहरूको भूमिका देखेका छौँ। तपाईँले यहीँनिर भारतमा पनि यसभन्दा पहिले भएका प्रधानमन्त्रीले पनि विभिन्न राजनीतिक दललाई समेटेर नै हामीले कङ्ग्रेस अहिले सरकार चलाएको हामीले इतिहास 10 वर्षमा चलायो। अहिले मोदी हुनुहुन्छ, उहाँले 15 वर्ष, अब यो 15 वर्ष हुने बेला हुन लाग्यो। त भनेपछि हामीहरू कसको इसारामा चल्छौँ कि? हामी हाम्रो देश, हाम्रो समाज, हामी सबैलाई ध्यानमा राखेर नेतृत्वले जे भूमिका
यतैबाट गाइडेड छैन होइन नेपालको राजनीति, कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कसैको सहभागिता छ है।
कसले प्रभाव पार्छ अथवा राजनीतिक दलले प्रभाव पार्छन्, अरू देशका कुनै शक्तिहरूले प्रभाव पार्छन् अथवा बाह्य भूमिका हुन्छ, के हुन्छ? अब अहिलेको यो संसारमा स्वाभाविक तरिकाले सबैको सबैसँग सम्बन्ध हुने कुरा त स्वाभाविकै छ, पहिलेको जस्तो नहुने भयो। तर मूल रूपमा मूल रूपमा जसरी नेतृत्व अडिनुपर्ने हो त्यो कुरामा कहीँ कुनै कमजोरी रहेको छ। जस्तो अहिले पनि तपाईँहरूले यसो भन्नुहुन्छ भने हामीले के सोचेका थियौँ भने दुईटा ठुला राजनीतिक दलहरूले मिलेर संविधान संशोधन लगायतका कतिपय कुरामा आवश्यकता महसुस गरेको हुनाले हामीले यसबारेमा सोचेर नयाँ गठबन्धन बनायौँ भन्यौँ। यो कुरा त खुला गरिदिए भए पनि हुन्थ्यो नि त। यदि उहाँहरूको स्वच्छ मन हो भने राति 12, 1, 2 बजे दुईटा दलले हस्ताक्षर गर्नुभन्दा
असार 17 गते राति चपली हाइटमा चाहिँ उहाँहरूको एक किसिमको एग्रिमेन्ट भएको छ।
यो त सबैलाई खुला, जस्तै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्छु भन्यो भने कसैले रोक्न सक्छ?
केही न केही चलखेल चाहिँ हुनसक्छ नमिल्ने दिनका निम्ति उहाँहरूको अब आशंका होइन।
होइन। यदि त्यस्तो हो भने, जस्तै भने उहाँहरूको मन इमान्दार हो भने, उहाँहरू त्यो इमान्दारितापूर्वक लाग्नु भएको हो भने अरूलाई पनि सबै दललाई राखेर स्थिति यस्तो यस्तो छ, हामीले यस्तो यस्तो महसुस गऱ्यौँ, खुला ढङ्गले छलफल गरौँ। छलफल गर्दा तपाईँहरूले मान्नु भएन, हामी दुईवटा दल त मिल्छौँ, अरू मिल्ने भए मिल्नुहोस्, मिलौँ बसौँ भन्दा बहस गर्दा कुनै अप्ठ्यारो हुने जस्तो कसैले अहिले दुईवटा ठुला शक्तिहरू झन्डै 2/3 नजिक नजिक हुनुहुन्छ, उहाँहरूलाई कसैले रोकेर रोक्न सक्छ त? त्यसैले यी विषयमा खुला खुलस्त ढङ्गले छलफल हुने, अलि स्वार्थ, व्यक्तिगत स्वार्थभन्दा दलीय स्वार्थभन्दा राष्ट्रिय स्वार्थमा केन्द्रित हुने जो नेतृत्वको जो भावना हुनुपर्ने हो त्यस कुराको अहिले पनि अभाव भएको महसुस भएको।
उहाँहरूले त भन्नुभएको छ संविधान संशोधनदेखि लिएर थ्रेसहोल्ड बढाउनेदेखि लिएर अलिकति यो राजनैतिक स्थायित्वका लागि भए पनि अब नयाँ ढङ्गले जानुपर्छ हामीले भनेर उर्दी नै जारी गर्नुभएको छ।
मैले त त्यही भने नि त,
10% बनाउँछौँ संविधान के अरे थ्रेसहोल्ड भन्नुभएको छ उहाँहरूले त।
त्यो त उहाँहरूले के भन्नुभयो भन्दाखेरि त जब के हो भन, के हो भन, किन लुकाएर राखेका छौ भनेपछि न भने हो त। उहाँहरूको आन्तरिक के छ त्यो त मलाई थाहा छैन।
17 गते राति र दोस्रो दिन आएको त फरक थियो फेरि होइन, पछि चाहिँ ओलीजीले चाहिँ विश्वासको मत लिँदाखेरिको चाहिँ फेरि फरक थियो।
त्यसैले उहाँहरूले गरेको कुराहरू यदि यो मैले त भने नि, यदि यो गर्नु थियो भने उहाँले खुला छलफल गरे भए पनि केही फरक पर्ने थिएन। राष्ट्रको नाममा, देशको नाममा गरेका दुईटा दलका सहमतिलाई खुला खुलस्त ढङ्ग भन्दा केही लुकाउनु पर्ने अवस्था छ त छैन नि हो।
संविधान संशोधन आवश्यकै थियो होइन, थ्रेसहोल्डको कुरामा पनि छलफल गर्न सकिन्छ।
अनि त्यही विषयमा पनि उहाँहरूले यी हाम्रा प्रस्ताव यी छन् है भनेर अनि ती उहाँहरूका सहमतिका प्रस्तावित बुँदाहरूलाई अझै राम्रो बनाउन सक्ने कुराहरूमा अरूले पनि छलफल गर्थे भनेपछि यस कुरामा पनि मेरो उहाँहरूसँग अनुरोध के हो त भन्दाखेरि त अझै गम्भीर हुनु जरुरी छ भन्ने जस्तो लाग्छ। अब यदि उहाँहरू गम्भीर हुनु भएन भने दुईटा दलले, हामी दुईटा ठुला दल मिलेका छौँ, हामीले जे पनि हामीले गर्न सक्छौँ भन्ने यो कुरा उहाँहरूको यदि अहमपना हो, यदि घमण्ड हो भने यो देशको लागि दुर्भाग्य हुन्छ। तपाईँहरूलाई थाहा छ, नचाहँदा नचाहँदै पनि हाम्रा अगाडि दुर्घटना हुन सक्छन्। यो कानुन भनेको, संविधान भनेको, हाम्रा नियम भनेको जनताले मानेसम्मको लागि त हो। जनताले मानेन भने त संविधानले पनि काम गर्दो रहेछ नि त।
देखियो।
हामीले 62 63 सालको आन्दोलनमा संविधान अनुसार गरे आउँदा आन्दोलन, त्यो जनताको बलले त त्यसलाई उ गर्दो रहेछ नि त। त्यसैले अहिले मूल रूपमा के भयो त भन्दाखेरि त देशको सम्पूर्ण ठुलो जनशक्ति तपाईँले हेर्नुहुन्छ भने जो देश निर्माणको लागि, राष्ट्र निर्माणको लागि, हाम्रो भविष्यको लागि जो आवश्यक जनशक्ति हो, तपाईँलाई थाहा छ अहिले एक दिनमा कति मान्छे बाहिर जान्छन् भन्नु त युवाहरू।
हो, हजारौँको हिसाबले बाहिर जान्छ।
यहाँ अहिले हेर्नुहुन्छ भने क्याम्पसहरू खाली हुने अवस्था आइसक्यो, विद्यालयहरू खाली हुने अवस्था आइसक्यो।
हो।
र सिङ्गो अहिले तपाईँले हामी त गाउँघरको अवस्था हेर्नुहुन्छ यति पीडादायक अवस्था छ, गाउँघरमा मान्छे थाम्न सक्ने अवस्था छैन, सहरमा पनि मान्छे बस्न सक्ने अवस्था छैन भने मानिसहरू विदेश जानका लागि अथवा ती अलिकति सम्पन्न मुलुकमा जानका लागि आफ्नो घर बास सबै बेचेर, यस्तो पनि काहीँ दुनियाँमा हुन्छ भने आफ्नो श्री सम्पत्ति बेचेर अर्काको देशमा लगानी गर्ने भने यो दुर्भाग्य कुरा होइन। अहिले भने तपाईँ क्यानाडा जानु पर्यो भने, अस्ट्रेलिया जानु पर्यो भने 30औं 35औं लाख, त्यो पनि अनेक बाटा त्यस्ता प्रयोग गर्ने कुराहरू आइरहेको छ।
सुरक्षाको प्रत्याभूति छैन, ग्यारेन्टी छैन।
यस्तो कुरा आइरहेको बेलामा सबै राजनीतिक दलले बसेर यसको समस्या समाधान नगरी हुँदैन है भन्नुको सट्टामा अहिले सबैको भाष्य के हुन्छ भने हिजो अलिअलि बिग्रेको थियो, अब मेरो पाला आयो, अलि लयमा गएको छ, यो मन्त्रालय ठिक भएको छ, अहिले सरकारको गति ठिक भएको छ, अर्थतन्त्र सुध्रिएको छ, कहिले राष्ट्र बैङ्कलाई बोल्न लगाउँछन्, कहिले अर्थ मन्त्रालयलाई बोल्न लगाउँछन्, अब त्यस्तो अवस्था हुन्छ भनिसकेपछि हो यसबारेमा हामी गम्भीर भएनौँ भने हामीलाई हाम्रा पुस्ताहरूले, हाम्रा सन्ततिहरूले हामीलाई सराप्नु बाहेक अरू केही उपाय छैन।
अहिले त विश्व ब्याङ्कले नै बोलिसक्यो। एउटा पाटो अहिले चाहिँ सहकारी ठगी प्रकरण पनि निकै ठुलो व्याप्त भएर आयो होइन। सहकारी ठगी प्रकरणमा चाहिँ संसदीय छानबिन विशेष समितिले चाहिँ टिओआर पाएको थियो 29वटाको, पछि 11वटा थपिए 40वटा भयो। तर यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि तारन्तार प्रहार भयो राज्यबाट भन्ने खालको एउटा भाष्य तयार हुँदैछ। तपाईँ त लामो समय संसदमा पनि हुनुहुन्छ, दुईपटक मन्त्री बन्नुभयो, तीन पटक तपाईँले संविधान के अरे तीन पटक निर्वाचन जितेर आउनुभयो होइन। अब यो परिप्रेक्ष्यमा अब एउटा पार्टीका पछाडि मात्र लागेर सम्भव छ? पुराना दलहरू किन लागे यसरी?
मलाई अब
थाहा छ तपाईँले बुझ्नु भएको छ राम्रोसँग?
यसबारेमा मैले धेरै बोल्नु आवश्यक पनि किन छैन भन्दाखेरि अब सबभन्दा त के रहेछ भने हामीले अर्थतन्त्रको एउटा मुख्य खम्बाको रूपमा रहेको भनेको सहकारी जुन थियो, आज सहकारीले गर्दाखेरि सहकारीका कारणले सहकारी मात्र डुबेनन्, सिङ्गो हाम्रो अर्थतन्त्रको मोडलमै अप्ठ्यारो अवस्था सिर्जना भएको छ।
हो
तपाईँले यसो हेर्नुहुन्छ भने अधिकांश ठुला सहकारीहरूबाट जे खालको व्यथिति भयो, त्यो व्यथिति गर्नेमा त्यहाँका सञ्चालकहरू पनि छन् र सञ्चालक मात्र नभइकन त्यसको नियमन गर्ने हाम्रा सरकारी निकायहरू पनि छन् नि त।
हो हो नि।
के गरेर बसेको त भन्नुहोस् त।
तत्कालीन सरकारले के हेर्या होइन, सहकारी विभागले के हेर्या?
एउटा अहिलेको तपाईँले भन्नुहुन्छ नि, जस्तै तपाईँले भन्नु उहाँहरूले ग्यालेक्सी टिभीमा 4-5 वटा कति सहकारीबाट पैसा लिएको भन्ने छ।
गोर्खा मिडिया प्रणालीमा गएको छ 65 करोड।
यो त सहकारीको नियमले लिनै पाउँदैन त भने। यसरी ठुलो एमाउन्टको रकम सहकारीको कुन विधिमा लिन पाउँछ त? म त सहकारी त्यो टिभीमा त्यो सहकारीको नियमले भन्छ त। के हेरेका हौँ हामीले त वास्तवमा भन्ने हो भने कमजोरी उहाँहरूको मात्र छैन, सञ्चालकको मात्र छैन, कमजोरी त्यो दुरुपयोग गर्न लिनेहरूको मात्र छैन, सरकारी पक्षको पनि त्यत्तिकै कमजोरी रहेको देखिन्छ। अहिले आएर यो बढ्ता चर्चामा आयो।
संसदीय छानबिन समिति नै अब रवि लामिछानेका कारणले बनिसके पछाडि कङ्ग्रेसले तारन्तार त्यही कुरा उठाएपछि चर्चामा यो आयो होइन। यस्ता धेरै अर्बौं अर्ब ठगेर भागेकाहरू पनि छन्, नक्कली सम्बन्ध विच्छेद गरेका धेरै छन्, तर उनी माथि मात्रै यति धेरै प्रहार किन भयो भन्ने छ।
अब त्यो त त्यो बेला व्यापक ढङ्गले के कुरा आयो त भन्दाखेरि चाहिँ त देशव्यापी रूपमा सहकारीमा यस्तो व्यथिति भएको छ। सहकारीकै व्यथिति गर्ने व्यक्ति जो तपाईँले सरकारको गृहमन्त्री प्रधानमन्त्री बनाउनु भयो र काङ्ग्रेसले ठुलो त्यसैमा हङ्गामा पनि गरे, आलोचना पनि गर्यो।
आलोचना गर्यो,
त्यसपछि अब समिति नै बनिसकेको हुनाले प्रतिवेदन आयो।
समिति बन्यो, प्रतिवेदनै आयो, सरकारलाई बुझाइयो, तर सरकारका निकायले फङ्सन गर्न सकेका छैनन्।
त्यसबारेमा अब मलाई लाग्छ काम गरिरहेका होलान् भन्ने जस्तो लाग्छ। अब यो त के छ भने हामीहरू कहाँ पनि कानुनले कार्यान्वयन गर्ने कुरामा विभिन्न थरी थरीका कुराहरू हुँदा रहेछन्। त्यही अनुसार अब
तपाईँलाई लाग्छ रवि लामिछानेमाथि अलिकति बढी नै अन्याय भयो भन्ने लागेको छ? तपाईँहरू सँगसँगै हुनुहुन्छ, अहिले प्रतिपक्षमा हुनुहुन्छ।
रविजीको पार्टीले त हामीले क्लिन चिट नै पायौँ भन्नुभएको छ होइन, सहकारीबाट क्लिन चिट पायौँ भन्नुभएको छ।
हो, सहकारीबाट क्लिन चिट पाउनु त्यो त सूर्य थापाजीले नै भन्नुभएको छ।
तर अब सूर्य थापाको भनाइअनुसार उहाँहरूलाई चारजनालाई कानुनी कारबाही गर्नु भनेर सिफारिस गरेको छ होइन।
थापाजीले त यति पनि के स्वीकार्नु भएको छ भने सहकारीमा चाहिँ उहाँको संलग्नता देखिन, रकम लैजाने कुरामा गोर्खा मिडियामा स्वीकार्नु भएको छ उहाँले। मिडियामा गइसकेको कुरा चाहिँ त्यसपछि उहाँले काम गर्नुभएको छ।
त्यसैले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि त उहाँहरू चारजनामाथि आवश्यक कानुनी कारवाही गर्नु भन्ने छ होइन।
तपाईँको सदाशयता के हो आज?
त्यसैले त्यसमा तपाईँले जे कुराहरू प्रतिवेदनले उल्लेख गरेको छ त्यो कुराहरू तपाईँ पनि प्रष्ट हुनुहुन्छ, हामी पनि प्रष्ट छौँ। सहकारीबाट उहाँले निवेदन दिएर सहकारीको पैसा रवि लामिछानेले चाहिँ गोर्खा टेलिभिजन लगेको छैन भन्यो भने प्रष्टै छ।
समस्या के आयो भने धनराज गुरुङजीको नाम आएको छ, त्यसपछि चाहिँ हाम्रो ऋषिकेश पोखरेलजीको पनि नाम आएको छ, शक्ति बस्नेतको अस्ति म कहाँ देख्दै थिएँ नाम आएको छ, तर रवि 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 भनेर चाहिँ दौडिरहेको छ राज्य भन्ने उहाँका शुभेच्छुकहरूको चाहिँ भनाइ।
अनि अब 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 तर के भएको छ, अब तर के छ त भन्दाखेरि चाहिँ त त्यसको साथसाथै जो सहकारीबाट आएको रकम छ त्यसको रकमको परिचालन गरेको चाहिँ रविजीले भन्ने नै छ होइन।
हो, कम्पनीमा हुँदा त गरेकै छ, 65 करोडमा चेकै काटेको छ।
अब परिचालन रकमको परिचालन उहाँले गरेको भन्ने छ। अब सिधा बुझ्नु पर्यो हामीले होइन, पैसा उहाँको निवेदनमा आएन, तर आएको पैसामा रविजीले अब सबै कुराहरू चलखेल उहाँहरूले परिचालन उहाँले गर्नुभयो भन्ने कुरा
तर उहाँका अधिवक्ता अस्ति आउनुभएको थियो यहाँ कार्यक्रममा, अनुशासन आयोगको अध्यक्ष आउनुभएको थियो, उहाँले भन्नुभएको थियो कि ऊ प्रवेश गर्नुभन्दा अगाडि नै रकम गइसकेको छ गोर्खा मिडियामा पनि भन्नुभएको थियो होइन।
त्यसबारेमा सबै कुरा हेर्दाखेरि पनि यसबारेमा आवश्यक कानुनी कुराहरू भइसकेका हुनाले कानुनका कुन कुन धाराहरू कसरी प्रयोग हुन्छन् त्यो त अब मैले यहाँ भन्ने भन्दा पनि सम्बन्धित कानुनले हेर्ला।
यसलाई गिजोल्नका लागि चाहिँ रविमाथि नै बढी प्रहार भइरहेछ कि भन्नेहरूको एउटा पङ्क्ति छ।
त्यस्तो त नहोला। रवि अब आफैमा पनि अलि सबैको चर्चाको विषय नै थिए पहिलेदेखि नै होइन।
उहाँले एकपटक अदालतबाट मुद्दा हालेर फेरि पनि जनताले उहाँलाई फेरि चुनाव जिताएर पठाएको, अलिक चर्चाको मान्छे, फेरि राम्रो वक्ता, बोल्नमा क्षमतावान मान्छे नै हुनुहुन्छ होइन।
हो।
त्यसको बारेमा त हामीले उहाँको प्रशंसा पनि गर्नुपर्छ होइन। तर कमी कमजोरी भएकै होलान् भन्ने मैले महसुस गरेका छु। अब कमी कमजोरी कतिसम्म भएका छन्, त्यो कमी कमजोरीको कतिसम्मको अब आवश्यक सजाय हुन्छ भन्ने कुरा त म भन्न सक्दिनँ। तर कमी कमजोरी उहाँ जतिको मान्छे जो सबैले युवाहरूले भरोसा गरेको, देशले भरोसा गरेको,
भनेपछि कानुनको दायरामा आउनुपर्छ भन्ने सुझाव चाहिँ छ तपाईँको।
देश भरोसामा गरेको मान्छेबाट जे कुराहरू कमी कमजोरी भए त्यस कुरालाई स्वीकार गरेर सुधार गर्ने कुरामा जानुपर्छ भन्ने नै हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, धेरै धेरै धन्यवाद। मैले यहाँ मार्फत फेरि पनि भने, जसरी सरकारले पहिले यो विपद आउने बेलामा पूर्व तयारी गरेन, त्यस्तै गरिकन अहिले जनतालाई दसैँको बेलामा राहत उद्धार गर्ने कुरामा कमी कमजोरी नगरोस्। जनताले अहिले धेरै ठुलो महँगीको यो अभावको सिर्जना नहोस् भन्नका लागि पनि तपाईँ मार्फत सरकारको फेरि पनि म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
नमस्कार दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा समसामयिक मुलुकको राजनैतिक घटनाक्रम, विपदपछि आइपरेका कैयन कहाली लाग्दा दृश्यहरू र सरकारको चाल लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।